ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2083 साल जेठ 5 गते मंगलबार, तदनुसार 19 मे 2026 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, आत्मा अभिमानी भव। हिँड्दा डुल्दा उठ्दा बस्दा यही अभ्यास गरिराख्यौ भने तिम्रो धेरै उन्नति भइरहन्छ। बाबा हामीलाई भन्नुहुन्छ मुख्य सारमा कि आत्मा अभिमानी भव, आत्मा अभिमानी बन्नु छ। हिँड्दा डुल्दा उठ्दा बस्दा यही निरन्तर अभ्यास यदि हामी गरिराख्छौँ भने नै हामी आत्माको धेरै उन्नति भइरहन्छ। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ, बाबाको यथार्थ याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? बाबाको यथार्थ याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? बाबा हामीलाई यादको लागि इसारा त दिनानुदिन दिनुहुन्छ, तर बाबाले भने जस्तै बाबाको याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, जुन बच्चाहरूले बाबालाई यथार्थ रूपमा चिनेका छन्, कति बच्चाहरूले भन्छन् आखिरमा बिन्दुलाई कसरी याद गरौँ? भक्तिमा त अखण्ड ज्योति सम्झेर याद गर्दै आए, अहिले बिन्दु भनेर अल्मलिन्छन्। त्यसैले पहिला सुरुमा यसमा निश्चय हुनु छ, बाबा अखण्ड ज्योति हुनुहुन्न, उहाँ त अति सूक्ष्म बिन्दु हुनुहुन्छ। त्यसपछि यथार्थ रूपमा याद रहन सक्छ। बाबाको त रूप अति सूक्ष्म बिन्दु स्वरूप रहेको छ। अखण्ड भन्नुको अर्थ एकदम ठुलो बिन्दु स्वरूप, ठुलो ज्योति हुनुहुन्छ, त्यो नभएर खासमा निराकार शिव बाबा सूक्ष्म बिन्दु स्वरूप हुनुहुन्छ भन्ने कुरामा जब हाम्रो निश्चय हुन्छ भने यस्तो बच्चाहरूले नै बाबाको यथार्थ याद गर्न सक्छन्। ओम शान्ति। सबै बच्चाहरू यादमा बसेका छौ, मन मना भव। वास्तवमा यो संस्कृत शब्दमा होइन, बाबाले सहज राजयोग सिकाउँदा यो संस्कृत शब्द भन्नुभएको छैन। यिनले त संस्कृत जान्दै जान्दैनन्, बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ। यिनले अर्थात् ब्रह्मा बाबा जसको शरीरमा शिव बाबा आएर बोल्नुभयो, त बाबा भन्नुहुन्छ उहाँको भाषा त कुनै संस्कृत थिएन, उहाँले बोल्ने भाषा त हिन्दी नै थियो भने बाबाले पनि हिन्दीमा नै सम्झाउनुहुन्छ। हुन त यो रथले हिन्दी, सिन्धी तथा इङ्ग्लिस जान्दछ, तर बाबाले हिन्दीमा नै सम्झाउनुहुन्छ। जो जुन धर्मको छ उसको आफ्नै भाषा हुन्छ। यहाँ भारतखण्डमा हिन्दी भाषा नै चल्छ। यो भाषा बुझ्न सहज छ र यो स्कुल पनि आश्चर्यजनक छ। यसमा कुनै पनि कागज, पेन्सिल, पन्ना आदिको आवश्यकता हुँदैन। यहाँ त केवल यिनै शब्दलाई याद गर्नु छ, अर्थात् बाबालाई याद गर। गॉड अथवा ईश्वर अथवा परमपिता परमात्मालाई कसैले याद नगरुन् यो मुस्किल छ। याद सबैले गर्छन् तर उहाँको पहिचान हुँदैन। बाबाले नै आएर आफ्नो पहिचान दिनुहुन्छ। शास्त्रहरूमा जुन कल्पको अवधि यति लामो लेखिदिएका छन् त्यसमा बाबा आएर सम्झाउनुहुन्छ। धेरै ठुलो कुरा पनि होइन। अहिल्याहरू, वृद्ध माताहरूले के बुझ्छन्? बाबा भन्नुहुन्छ यो त धेरै नै सहज छ, कुनै साना बच्चाहरूले पनि बुझ्न सक्छन्। बाबा शब्द कुनै नयाँ होइन। शिवको मन्दिरमा जान्छन् अनि बुद्धिमा आउँछ उहाँ शिव बाबा हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ। सबै मानिस मात्रले बाबा भन्छन्। हामी सर्व आत्माहरूका पिता एक हुनुहुन्छ। सबै जीवका आत्माहरू जो शरीरमा रहन्छन् तिनले बाबालाई याद गर्छन्। सबै जे जति धर्मका छन् सबैले परमपिता परमात्मालाई याद अवश्य गर्छन्। उहाँ हुनुहुन्छ परमधाम निवासी पिता, हामी पनि त्यहीँ रहन्छौँ। बाबा भन्नुहुन्छ अब केवल बाबालाई याद गर्नु छ। चाहन्छन् पनि कि हामी पावन बनौँ।
बोलाउँछन् पनि, हे पतितहरूलाई पावन बनाउने बाबा आउनुहोस्। नयाँ दुनियाँ पावन थियो, अब फेरि पुरानो भएको छ, यसलाई कसैले नयाँ भन्दैनन्। सबैलाई थाहा छ, नयाँ भारतवर्षमा देवी देवताले राज्य गर्थे। नयाँ भारतवर्षभन्दा पहिला के थियो? सङ्गम। यसभन्दा पनि सहजै भन्नुपर्छ, नयाँ भन्दा पहिला पुरानो थियो। सङ्गमलाई मानिसहरूले यति सहजै बुझ्न सक्दैनन्। नयाँ विश्व पुरानो विश्व, यसको बीचलाई फेरि सङ्गम भनिन्छ। बाबाको लागि नै भन्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्, हामी पतित बनेका छौँ। नयाँ दुनियाँमा कसैले पुकार्दैनन्। अहिले तिम्रो समझमा आएको छ, यो भारतवर्ष पावन थियो, हे पतित पावन आउनुहोस्। यसरी त धेरै समयदेखि बोलाउँदै आएका छन्। उनीहरूलाई यो थाहा छैन कि पतित दुनियाँ कहिले सकिनेछ। भन्छन् शास्त्रहरूमा यस्तो लेखिएको छ, अब 40,000 वर्ष अझै कलियुग पतित दुनियाँ चल्नेछ। मानिसहरू बिल्कुलै घोर अन्धकारमा छन्। अहिले तिमी रोशनीमा छौ, उज्यालो प्रकाशमा छौ। अहिले बाबा भन्नुहुन्छ, अब बाबाले तिमीलाई रोशनीमा ल्याउनु भएको छ। यो 5000 वर्षमा सृष्टिको चक्र पुरा हुन्छ। हिजोको कुरा हो। तिमीले राज्य गर्थ्यौ अवश्य, यी लक्ष्मी नारायणको राज्य थियो, स्वर्ग थियो। पावन दुनियाँमा कुनै उपद्रव आदि हुन सक्दैन। उपद्रव हुन्छ नै रावण राज्यमा। यहाँ तिमीलाई बाबाले सम्झाउनुहुन्छ कि तिमीले सम्मुख बसेर कानले सुन्छौ। कसले सुन्छ? आत्माले। कानद्वारा आत्माले सुन्ने गर्छ। आत्मालाई धेरै खुसी हुन्छ, बाबा आएर फेरि हामीसँग मिल्नु भएको छ। पहिला पनि हामीले बाबाबाट वर्षा लिएका थियौँ। अब बाबा भन्नुहुन्छ मलाई याद गर। यसमा कुनै लेख्ने पढ्ने कुरा छैन। कोही आए भने सोधिन्छ तपाईँ किन आउनुभएको हो? अनि भन्छन् यहाँका महात्मासँग भेट्न। किन? तपाईलाई के चाहिन्छ बताउनुहोस्। कुनै शिक्षा चाहिन्छ? सन्यासी हुनुहुन्छ भने रोटी चाहिएको हो। सन्यासी कसै कहाँ गए वा बाटोमा भेटिए भने धार्मिक मानिसहरूले सम्झन्छन् कि यिनीहरू फेरि पनि पवित्र मानिस हुन्, यिनीहरूलाई भोजन खुवाउनु राम्रो हो। अहिले त पवित्रता पनि रहेको छैन। यो बिल्कुलै तमोप्रधान दुनियाँ हो। यसमा धेरै विकार छ। मानिसहरू कति हैरान हुन्छन्। विकारको कारणले गर्दा नै मानिसहरू हैरान भएको छ। विकृति जुन अहिले झन्झन फैलिरहेको छ, बढिरहेको छ, यो बिल्कुलै तमोप्रधान दुनियाँ हो। यसमा धेरै विकार छ भन्नुहुन्छ बाबा। यहाँ त हैरान हुने कुनै कुरा छैन। अब यहाँ बाबाले जब हामी बच्चाहरूलाई विकारबाट रहित बनाउँदै हुन्छ, पवित्र बनाउने तर्फ हामीलाई बाटो देखाउँदै हुनुहुन्छ भने कुनै हैरान हुने कुरा छैन। बाबा भन्नुहुन्छ लेख्नुपर्ने कुरा पनि छैन। यी पोइन्ट आदि पनि धारणा गर्नको लागि लेख्छन्। बाबाको मुरलीको सारहरू, पोइन्टहरू हामी लेख्छौँ। यसको लागि यो पनि वास्तवमा बाबाको पोइन्टहरू याद रहोस् धारणा गर्नको लागि भन्ने हो। बाँकी बाबा भन्नुहुन्छ जस्तै डाक्टरहरूसँग पनि कति धेरै औषधिहरू हुन्छन्, ती डाक्टरहरूलाई त्यति सबै औषधिहरू याद हुन्छन्। वकिलको बुद्धिमा कानुनका कति कुराहरू याद हुन्छन्। तिमीले के याद गर्नु छ? एउटा कुरा, त्यो पनि धेरै सहज छ। तिमीले भन्छौ एक शिव बाबालाई याद गर। एक शिव बाबालाई हामीले याद गर्नु छ। उनीहरूले भन्छन् शिव बाबा कसरी आउनुहुन्छ? यो पनि तिमी बाहेक अरू कसैलाई थाहा छैन। ईश्वर कहाँ हुनुहुन्छ? उनीहरूले त भन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ, वा फेरि भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। दुवै भनाइमा रात दिनको फरक हुन्छ। नाम रूपबाट न्यारा त कुनै चिज हुँदैन। फेरि भनिदिन्छन् कुकुर बिरालो सबैमा परमात्मा हुनुहुन्छ। दुवै परस्पर नमिल्दा कुराहरू भए।
बाबा भन्नुहुन्छ एक आपसमा नमिल्ने कुराहरू भए। कहाँ भगवान जहाँ तहाँ हुनुहुन्छ, कुकुर बिरालो सबैमा भनेर भनिदिन्छन्, कहाँ फेरि भगवानको नाम रूप नै छैन, नाम रूपबाट नै न्यारा हुनुहुन्छ भनेर भनिदिन्छन्। जुन दुवै कुरा एक आपसमा मिल्दैन। बाबा भन्नुहुन्छ त्यसैले बाबाले आफ्नो परिचय दिएर भन्नुहुन्छ म बाबालाई याद गर। भनिन्छ पनि सहज राजयोग। बाबा भन्नुहुन्छ योग शब्द निकालिदेऊ, याद गर। बाबा भन्नुहुन्छ जसरी सानो बच्चा आफ्ना आमा बुवालाई देख्ने बित्तिकै तुरुन्तै काखमा जान्छ, पहिला सोध्छ र हाम्रा आमा बुवा हुन् वा होइनन्। बाबा भन्नुहुन्छ आमा बुवा हो कि होइन भनेर सोचिराख्नै पर्दैन, तुरुन्तै जसरी सानो बच्चाहरू हाम फालेर जान्छ आफ्नो आमा बुवा देख्ने बित्तिकै। बाबा भन्छ कुनै सोचिराख्नु आवश्यक नै पर्दैन कि हाम्रा आमा बुवा हुन् वा होइनन्, होइन, यसमा सोच्नुपर्ने कुरा नै छैन। तिमीले पनि केवल शिव बाबालाई याद गर्नु छ। सम्बन्ध जुन हामीले बिर्सेको थियौँ बाबाको साथको सम्बन्ध, त्यो त हामीलाई याद भइसकेको छ र नयाँ जन्म पनि हामीले पाइसकेको छौँ, ईश्वरीय जन्म, ब्राह्मण जन्म भने अब स्वतः नै शिव बाबालाई याद गर्नुपर्ने कुनै यसमा मेहनत नै छैन, सहजै बाबालाई याद गर्न सक्छौँ। भक्ति मार्गमा पनि तिमीले शिवमाथि फूल चढाउँछौ, फूल चढाउँदै आएका छौ। सोमनाथको मन्दिर कति विशाल बनाइएको छ, जुन पछि लुटेका थिए। भारतखण्डमा सोमनाथको मन्दिर नामै ग्रामी छ। सबैभन्दा पहिला त शिवको पूजा हुनुपर्छ। यो सबै ज्ञान अहिले बच्चाहरूको बुद्धिमा आएको छ। आउन त पूजा आदि गर्दै आएको छौ, तर तिमीलाई यो थाहा नै थिएन कि यी जड चित्र हुन्। अवश्य चैतन्यमा आउनुभएको होला, त्यसैले त वर्ष वर्ष शिव जयन्ती पनि मनाउँछन्। यो पनि भन्छन् शिव परमात्मा निराकार हुनुहुन्छ। आत्मालाई थाहा भएको छ कि हामी पनि निराकार छौँ। भगवान मात्रै निराकार नभएर वास्तवमा स्वयंलाई जब हामीले चिन्यौँ त के पायौँ त भन्दा हामी पनि निराकार आत्मा रहेछौँ। यो जड शरीर रहेछ जुन हामीले धारण गरेको छौँ आफ्नो कर्मको लागि, आफ्नो रोल प्ले गर्नको लागि, अभिनय तय गर्नको लागि। तर वास्तवमा हामी त निराकार आत्मा हौँ भन्ने कुरा थाहा भयो। अहिले तिमी आत्मा अभिमानी बन्छौ, यो कुरा धेरै सहज छ। पहिला देह आफूलाई सम्झिरहेको थियो भने अब भने आफूलाई आत्मा सम्झिने अभ्यास गर्नु छ, जुन कुरा धेरै सहज छ भन्नुहुन्छ बाबा। उहाँ त हाम्रो बाबा हुनुहुन्छ, ज्ञानको सागर, सुखको सागर, पतित पावन हुनुहुन्छ। उहाँको धेरै महिमा छ। ब्रह्मा विष्णु शङ्करको यति महिमा छैन, एकको नै महिमा गर्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ कि बाबा आएर हामीलाई वर्षा दिइरहनु भएको छ। जस्तै लौकिक पिताले बच्चाहरूको लालन पालन गर्छन्, पढाउँदैनन्, पढाइको लागि स्कुलमा जान्छन्, फेरि वानप्रस्थमा गुरु बनाइन्छ। आजकल त ठुला साना सबैलाई गुरु बनाइदिन्छन्। यहाँ त तिमी बच्चाहरूलाई भनिन्छ कि शिव बाबालाई याद गर, यसमा सबैको हक छ, सबै मेरा बच्चाहरू हुन्। तिमीहरूमा पनि कोही छन् जसले राम्रोसँग याद गर्छन्। कतिले त भन्छन् बाबा कसलाई याद गरौँ, बिन्दुलाई याद गरौँ, ठुलो चिजलाई याद गरिन्छ, ठुलो चिजलाई नै याद गर्न सहज मानिन्छ। अच्छा, परमात्मा जसलाई तिमीले याद गर्छौ उहाँ के चिज हुनुहुन्छ? अनि भनिदिन्छन् अखण्ड ज्योतिर्स्वरूप हुनुहुन्छ। तर यस्तो होइन, अखण्ड ज्योतिलाई याद गर्नु गलत हुन्छ। याद त यथार्थ हुनुपर्छ। पहिला यथार्थ रूपमा चिन्नुपर्छ कि बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ र फेरि बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्त्यको समाचार पनि सुनाउनुहुन्छ, विस्तारमा पनि र संक्षेपमा पनि। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी पावन बन्ने हो भने त्यसको लागि एउटै उपाय छ, मलाई याद गर। आत्मालाई पावन बनाउनु छ, पतितपना हटाउनु छ भने बाबा एउटै उपाय बताउनुहुन्छ, त्यो हो एक बाबाको याद। मलाई भन्छौ नि पतित पावन। आत्मालाई पतितबाट पावन बनाउनु छ। तिमी आत्माहरूले नै भन्छौ कि हामी पतित बनेका छौँ, हामी पावन थियौँ, अहिले पतित छौँ। सबै तमो प्रधान छन्। हरेक चिज पहिला सतो प्रधान फेरि तमो प्रधान हुन्छ। आत्मा आफैले भन्छ कि म पतित बनेको छु, मलाई पावन बनाउनुहोस्। शान्तिधाममा पतित हुँदैनन्, यहाँ पतित छन् त्यसैले दुःखी छन्। शान्तिधाममा कोही आत्मा पतित हुँदैन, सबै पावन हुन्छन्। त पवित्रता उच्चभन्दा उच्च हाम्रो स्वरूप त्यो गुण भएको हुन्छ भने बाबा भन्नुहुन्छ यहाँ भने पतित छन्, त्यसैले आत्माहरू दुखी छन्। पावन हुँदा सुखी थिए, त्यसैले आत्माले नै भन्छ कि हामीलाई पावन बनाउनुहोस्, त्यसपछि हामी दुःखबाट छुट्छौँ। तिमीले बुझेका छौ कि आत्माले नै सबै थोक गर्छ, आत्मा नै न्यायाधीश, वकिल आदि बन्छ। आत्माले नै भन्छ कि म राजा हुँ, म फलानो हुँ, अहिले यो शरीर छोडेर अर्को लिनु छ। यसलाई भनिन्छ आत्मा अभिमानी। देह हुँदा हुँदै आत्मा अभिमानी। रावणको राज्यमा देह अभिमानी हुन्छन्। रावणको राज्यमा नै आफूलाई देह सम्झेर सबै आत्मा देह अभिमानी हुन्छन्। आत्मा अभिमानी बाबाले नै अहिले नै आएर हामीलाई बनाउनुहुन्छ। यस समयमा आत्मा पतित दुखी छ, त्यसैले पुकार्छ, हे बाबा आउनुहोस्। यो पनि तिमीलाई थाहा छ कि ड्रामा प्लान अनुसार पतितबाट पावन, पावनबाट पतित बन्दै आएका छौँ। चक्र घुमिरहन्छ। अहिले तिम्रो बुद्धिमा बसेको छ कि कसरी हाम्रा 84 जन्म भएका छन्। अब यो कुरा नबिर्स, सुदर्शन चक्रधारी भइराख, उड्दा बस्दा हिँड्दा डुल्दा यो कुरा नबिर्स। बुद्धिमा हामीलाई सारा ज्ञान छ। सदैव बाबाले दिनुभएको बुद्धिमा भरिदिनु भएको ज्ञानको स्मरण गर्नु छ। चाहे उठ्दा बस्दा होस्, हिँड्दा डुल्दा होस्, सुदर्शन चक्रधारी यसरी बन्नु छ। तिमीले बुझेका छौ बेहदको बाबाबाट हामी बेहदको वर्षा लिइरहेका छौँ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले एक बाबालाई नै याद गर्नु छ। बाबालाई याद गर्नु, रोटी खानु छ, बस जे खान्छौँ सन्तुष्ट भएर एक बाबाको यादमा रहनु छ। दुई रोटी खानु छ बस। बाबा भन्नुहुन्छ, मिठी मिठी सिकेलदे बच्चाहरूलाई बाबा घरिघरि भन्नुहुन्छ, प्यारा बच्चाहरू, पेटको लागि केवल रोटी खानु छ। पेटले कुनै धेरै खाँदैन, एक पाउ पिठोको खान्छ। एक पाउ पिठोको दुई चारवटा रोटी, धेरै पनि होइन, दुई रोटी भए पुग्छ। बाबा भन्नुहुन्छ दाल रोटी बस 10 रुपैयाँमा पनि मानिसले पेट भर्छ भने 10,000मा पनि पेट पाल्छन्। बाबा भन्नुहुन्छ कति नहुनेहरूले 10 रुपैयाँमा पनि पेटभरि खाइरहेको हुन्छ, पेट भरिरहेको हुन्छ, चलाइरहेको हुन्छ आफूलाई भने अर्कोतर्फ 10,000मा पनि आफ्नो पेट पालिरहेको हुन्छन् धनवानहरूले। गरिब मानिसहरूले खान्छन् पनि के, फेरि पनि हट्टाकट्टा हुन्छन्। मानिसहरूले विभिन्न चिजहरू खान्छन्, त्यसैले झन् बिमारी पार्छन्। बाबा के भन्नुहुन्छ, गरिबहरूको पासमा धेरै त हुँदैन, काम धेरै हुन्छ हैन, त्यसैले थोरैले पनि उनीहरूले धेरै काम गरिरहेका हुन्छन्, हट्टाकट्टा हुन्छन्। तर धनी मानिसहरूले विभिन्न प्रकारको चिजबिजहरू खाइरहेको हुन्छ, जस कारणले गर्दा झन्झन अझै बिमारी हुन पुग्छन्। डाक्टरहरूले पनि भन्छन् कि एकै किसिमको खाना खायो भने बिमारी हुँदैनौँ। त्यसैले बाबाले पनि सम्झाउनुहुन्छ कि रोटी खाऊ, जे मिल्छ त्यसमा खुसी रहनु छ। दाल रोटी जस्तो अरू कुनै चिज हुँदैन। धेरै लालच पनि हुनु हुँदैन। सन्यासीहरूले के गर्छन्? घरबार छोडेर जङ्गलमा जान्छन्, तत्त्वलाई परमात्मा सम्झेर याद गर्छन्, सम्झन्छन् ब्रह्ममा लीन हुन्छौँ। यस्तो त होइन, आत्मा त अमर छ। कुनै आत्मा गएर ब्रह्ममा लोकमा गएर लीन हुने कुरा होइन। ब्रह्म भनेको हामी आत्मा बस्ने स्थान भने हो। आत्मा त अजर अमर अविनाशी छ। अविनाशी आत्मा कहीँ गएर लीन हुने कुरै भएन। बाबा भन्छ लीन हुने त कुरा छैन। बाँकी आत्मा पवित्र अपवित्र बन्छ, लीन हुने कुरा चाहिँ होइन। तर बाँकी आत्मा कहिले पवित्र कहिले अपवित्र बन्न पुग्छ। तिमीलाई कति राम्रो ज्ञान मिलेको छ, तिमीले नै प्रारब्ध भोग्छौ, फेरि यो ज्ञान भुलिन्छ, फेरि सिँढी ओर्लनुपर्छ। अब तिम्रो बुद्धिमा सारा ज्ञान बसेको छ। अहिले भने हाम्रो बुद्धिमा बाबाले सारा ज्ञान भरिदिनु भएको छ, जुन हामीले दिनानुदिन स्मृतिमा ल्याउँदै ज्ञानलाई बुद्धिमा बसाएको छौँ। बाबाले हामीलाई विशेष जुन ज्ञान दिनुभएको छ त्यसमा बाबा भन्नुहुन्छ कि हामीले 84 जन्म कसरी भोग्छौँ, यो पाठ कहिल्यै कसैको पनि बन्द हुँदैन। यो बनी बनाऊ ड्रामा हो जुन घुमिरहन्छ। यो कसैले भन्न सक्दैनन् कि भगवानले कहिले कसरी कहाँ बसेर बनाउनु भयो। होइन, यो त चल्दै आएको छ। इतिहास जुन विश्वको इतिहास भूगोल दोहोरिन्छ, सारा विश्वको इतिहास भूगोल पुनः दोहोरिन्छ, बाबा भन्छ दोहोरिरहन्छ। यी कुराहरूलाई कसैले बुझ्दै बुझ्दैनन्। यी सबै कुराहरू जो अति गहन कुराहरू रहेको छ, सत्य कुराहरू रहेको छ, यसलाई भने कसैले बुझ्दै बुझ्दैनन्। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ हामी ड्रामा प्लान अनुसार आएका छौँ, अब फेरि ड्रामा अनुसार राज्य लिइरहेका छौँ। यी कुराहरू अरू कसैले बुझ्न सक्दैनन्। सोधिन्छ कि ड्रामा सर्वशक्तिवान हो वा ईश्वर? भन्छन् कि ईश्वर सर्वशक्तिवान हुनुहुन्छ। सम्झन्छन् उहाँले सबै थोक गर्न सक्नुहुन्छ। बाबा भन्नुहुन्छ म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। पतितहरूलाई पावन बनाउन म आउनुपर्छ। तिमी सत्य युगमा सुखी बन्छौ, म पनि गएर विश्राममा हुन्छु परमधाममा। तिमी मेरो काँधमा चढ्छौ, तिम्रो सिंहमाथि सवारी हुन्छ। बाबाको यादबाट, बाबाको ज्ञानबाट हामी आत्मा जति पवित्र बन्दै जान्छौँ, नयाँ दुनियाँको लागि लायक बन्दै जान्छौँ भने बाबा भन्नुहुन्छ जब हामीलाई लायक बाबाले बनाउनुहुन्छ तब हामीलाई सतयुगी दुनियाँमा सुखी बनाएर पठाउनुहुन्छ। बाँकी बाबा गएर विश्राम गर्नुहुन्छ परमधाममा। बाबा भन्नुहुन्छ तिमी मेरो काँधमा चढ्छौ, तिमी सिंहमाथि सवारी हुन्छौ। तिमीलाई थाहा छ सेकेन्ड बाई सेकेन्ड जे जति चल्छ त्यो ड्रामामा पहिल्यै निश्चित छ। तिमी बच्चाहरूलाई कति राम्रो ज्ञान छ। अब केवल बाबा र ज्ञानलाई याद गर, बस। कागज पेन्सिल आदि कुनै आवश्यकता छैन। ब्रह्मा बाबाले पनि पढ्छन्, यिनले त केही पनि राख्दैनन्। केवल बाबालाई याद गर्नु छ अनि वर्षा मिल्छ। कति सहज छ। यादले तिमी सदा स्वस्थ बन्नेछौ। यो हो धारणाको कुरा। लेखेर के फाइदा हुन्छ? यो त सबै विनाश हुनेछ। तर कसैले याद राख्नको लागि लेख्छन्। जसरी कुनै कुरा याद गर्नु छ भने गाँठो बाँधिदिन्छन्। तिमीलाई बाबा भन्छ, तिमीले पनि गाँठो बाँध कि शिव बाबा र वर्षालाई याद गर्नु छ। यो त धेरै सहज छ। योग अर्थात् याद। भन्छन् बाबा याद टिक्दैन, योगमा कसरी बसौँ? अरे लौकिक पिताको याद उठ्दा बस्दा हिँड्दा डुल्दा पनि हुन्छ, तिमीले पनि केवल याद गर, बस बेडा पार हुन्छ। आफ्नो सबै समस्याहरू हल हुन्छ, आत्मा हामी पावन बन्छौँ। केवल बाबालाई यथार्थ रूपमा याद गर्नु छ। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा भन्नुहुन्छ बाबा, स्वदर्शन चक्रधारी बनेर 84को चक्र बुद्धिमा घुमाइरहनु छ। बेहद बाबालाई याद गरेर बेहद वर्षा लिनु छ, पावन बन्नु छ। धारणा 1मा आज हामीले के याद राख्नु छ कि स्वदर्शन चक्रधारी बनेर आफ्नो 84 जन्मको चक्र बुद्धिमा फिराइराख्नु छ, याद गरिराख्नु छ। बाबा भन्नुहुन्छ बेहदको बाबाबाट हामीलाई बेहदको वर्षा जुन मिल्छ बाबाको यादबाट नै मिल्छ। यसरी वर्षा लिनु छ र पावन बन्नु छ। धारणा 2मा कुनै पनि चिजको लालच गर्नु हुँदैन, जे मिल्छ त्यहीमा खुसी रहनु छ, सानो रोटी खानु छ, बाबाको यादमा रहनु छ। बाबाले आज हामीलाई सन्तुष्टताको गुण पनि सिकाउँदै हुनुहुन्छ। धारणा 2मा बाबा भन्नुहुन्छ कुनै पनि चिजको लालच हामीले गर्नु छैन, जे मिल्छ त्यसमा नै खुसी रहनु छ। यदि लालच राख्छौँ र भोलिको दिनमा मिलेन, या त अहिले कुनै कुराको लालच राख्दैछौँ मिलेन भने बाबा भन्नुहुन्छ त्यसले हामीलाई दुःख दिन्छ, त आफ्नो संस्कार पनि हाम्रो बिग्रिन्छ, लोभको विकार हामीमा बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यसैले यसबाट बच्नको लागि बाबा भन्नुहुन्छ सानो सानो कुराको पनि लालच हामीले छोडिदिनु छ, सानो रोटी खानु छ, बाबाको यादमा रहनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सबैको दिलको राजलाई चिनेर सबैलाई राजी बनाउने सदा विजयी भव। सबैको दिलको राजलाई चिनेर सबैलाई राजी बनाउने सदा विजयी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ विजयी बन्नको लागि हरेकको दिलको रहस्यलाई जान्नु छ। कसैको मुखद्वारा निस्कने आवाजबाट उसको दिलको राजलाई बुझ्यौ भने विजयी बन्न सक्छौ, तर दिलको राजलाई जान्नको लागि अन्तर्मुखता चाहिन्छ। जति अन्तर्मुखी रहन्छौ त्यति हरेकको दिलको राजलाई चिनेर उसलाई राजी गर्न सक्नेछौ। राजी बनाउनेहरू नै विजयी बन्छन्। बाबा हामीलाई वरदानको विस्तारमा भन्नुभयो कि विजयी बन्नको लागि हामीले हरेकको दिलको रहस्यलाई भने जान्नु छ। कसैको मुखद्वारा निस्कने आवाजबाट उसको दिलको राज कस्तो रहेको छ त्यो यदि बुझ्यौँ भने नै हामी विजयी बन्न सक्छौँ। तर दिलको राजलाई जान्नको लागि भने एउटा मुख्य दिव्य गुण धारण गर्नु छ, त्यो हो अन्तर्मुखता। जो अन्तर्मुखी जति रहन्छौँ त्यति हरेकको दिलको राजलाई चिनेर उसलाई राजी गर्न हामी सक्नेछौँ। राजी बनाउनेहरू नै विजयी बन्नेछन्। स्लोगनमा बाबा भन्नुहुन्छ वैराग्य यस्तो योग्य धरती हो जसमा जुनसुकै फल रोपे पनि त्यो अवश्य फलीभूत हुन्छ। बाबाले आज स्लोगनमा हामीलाई भन्नुहुन्छ कि वैराग्य भन्ने कुरा यस्तो योग्य धरती हो कि जसमा जुनसुकै फल रोपे पनि त्यो अवश्य फलीभूत हुन्छ। त्यसैले बेहदको वैराग्य वृत्ति हाम्रो सबैभन्दा सुरुवातमा हुनुपर्छ र त्यस सँगसँगै हामीले गरेको पुरुषार्थको जुन पाइला एक एक हामी अगाडि बढाउँदै जान्छौँ त्यो अवश्य पनि सफलतापूर्वक हाम्रो अगाडि बढ्दै जानेछ र हरेक कर्म हाम्रो सत्कर्म हुनेछ जसको हामीलाई सुन्दर फल हामीलाई प्रत्यक्ष फलको रूपमा मिल्नेछ। अव्यक्त इसारा बाबा हामीलाई भन्नुहुन्छ सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। आजको पोइन्टमा सदा उमङ्ग उत्साहमा एकरस रहनको लागि जो पनि सम्बन्धमा आउँछन्, चाहे विद्यार्थी चाहे साथी, सबैलाई सन्तुष्ट पार्ने उत्कण्ठा होस्। जसलाई पनि देख्छौ उसबाट हर समय गुण ग्रहण गरिराख। सबैको गुणहरूको बल मिलेपछि सदाकालको लागि उत्साह एकरस रहनेछ। गुणग्राही बन, अवगुणहरूलाई देख्दा देख्दै पनि नहेर। अच्छा, ओम शान्ति।